आदरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्कने क्रममा आज म यहाँहरू समक्ष पौष महिनाको शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशी भनेर भनिन्छ, उक्त एकादशीको व्रत जसले गर्दछ उसले पुत्र प्राप्त गर्दछ र साथै जसले यो व्रत गर्न सक्दैन र यसको व्रतको महात्म्य मात्रै सुन्छ भन्दै पनि उसले वाजपेय यज्ञ गरेको फल पाइन्छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको प्रसङ्ग लिएर उपस्थित भएको छु। भगवान श्रीकृष्णका उप महाराज युधिष्ठिर प्रश्न गर्नुहुन्छ, हे महाराज, हे प्रभु, हे कृष्ण, हजुर सम्पूर्ण शास्त्रहरूमा ज्ञाता हुनुहुन्छ, हजुरले नजान्ने कुरा केही पनि छैन। यस्तो एउटा पौष महिनाको शुक्ल पक्षको एकादशीको महात्म्य सुन्न मन थियो, जुन महात्म्यको श्रवण र उक्त पौष महिनाको शुक्ल पक्ष एकादशीको नाम के हो, उक्त एकादशीको व्रत गर्नाले के फल पाइन्छ, त्यो मलाई आज्ञा होस् प्रभु भनिसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे महाराज, पौष महिनामा पर्ने शुक्ल पक्षको एकादशीको व्रत जसले श्रद्धा भक्तिपूर्वक गर्दछ, भगवान नारायणको पूजा गरेर, चतुर्बाहु नारायणको पूजा आराधना गरेर जसले श्रद्धापूर्वक यसको व्रत गर्दछ भनेदेखि उसका सम्पूर्ण पापहरू नाश हुन्छन्, साथै उसले पुत्र प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। र यस विषयमा पहिला भद्रावती नाम गरेको नगरमा एकजना सुकेतुमान नाम गरेका राजा थिए। उनकी शैव्या नाम गरेकी महारानी थिइन्। ती महाराज अत्यन्त धार्मिक थिए, प्रजालाई पुत्र जस्तै पालना गर्दथे, आफ्नो भाइ भारदारलाई आफ्नै सन्तानको रूपमा हेर्दथे, आफ्नो ब्राह्मणहरूलाई बेला बेलामा दान गर्ने, विभिन्न मिष्टान्न भोजनहरूले तृप्त बनाउँथे। प्रजालाई परेका बेलामा आपद परेका कुराहरू के के छन् ती विषयमा छलफल गरेर ब्राह्मणहरूलाई सोधेर उनीहरूको परेका दुःखहरूलाई निदान गर्नमा सधैँ तत्पर रहन्थे। प्रजापालक थिए राजा। ती राजा यसरी राज्य गर्दा गर्दै ती राजा एक दिन अत्यन्त दुखित भए। के कारणले दुखित भए भने उनका पुत्र थिएन। उनले सुनेका थिए पुत्र नहुनेको यो जन्म पनि परजन्म पनि मुक्तिको बाटो छैन। त्यसैले पुत्रका अपुत्रको हातको सम्पत्तिहरू, अपुत्रको हातको पिण्ड पानीहरू पनि पितृहरूले ग्रहण गर्दैनन् सजिलै भन्ने कुरा पनि उनले जानेका थिए। त्यसैले उनी अत्यन्त दुखित भए पुत्र नभएको कारणले गर्दाखेरि। र यसरी दुखित भएपछि अब के गर्ने, कसरी चाहिँ यसको समस्याको समाधान गर्ने भनेर विभिन्न किसिमका पूजा पाठदेखि लिएर धर्म कर्म तीर्थ व्रतहरू सबै गरे, तर पनि पुत्र प्राप्ति भएन। नभएपछि अब के गर्ने, म अब आत्महत्या गर्छु भन्ने निर्णय पनि गरे एकचोटि। तर आत्महत्या गर्नेको पनि उनको आत्महत्या जसले गर्छ भने त्यसको पनि अर्को जन्ममा त दुःखै प्राप्त हुन्छ, अथवा उनको आत्महत्या गर्नेको सद्गति त हुँदैन, दुर्गति नै हुन्छ भन्ने कुरा पनि राम्ररी बुझेका थिए उनले। त्यसैले अब आत्महत्या गर्नु ठिक होइन, अब के गरौँ त, म जान्छु भनेर चाहिँ आफ्नो घर परिवार श्रीमती सबै छोडेर उनी राज्य छोडेर घोडामा चढेर जङ्गलतिर लागे। यस्तो निर्जन जङ्गलमा पुगे, अटाम्य जङ्गलमा, जहाँ बाघ भालु हात्तीदेखि विभिन्न किसिमका स्याल बँदेल चराचुरुङ्गीहरू, ठुल्ठुला रुखहरू, विभिन्न किसिमका वृक्षहरू भएको ठुलो जङ्गलमा पुगे। त्यहाँ पुगिसकेपछि यसो हेरे, सम्झे, ओहो, आज मैले नगर्नु कर्म त केही गरेको थिइनँ, आज यस्तो जङ्गलमा एक्लै भड्किनु पर्यो भनेर दुःखी पनि भए। र यसो हात्तीहरूलाई हेर्छन्, आफ्नो घरमा पालेको हात्ती सम्झिन्छन् र अत्यन्त दुखित हुँदाहुँदै केही पर पुगिसकेपछि उनको दाहिने आँखा र दाहिने पाखुरो फरफरायो। दाहिने आँखो र पाखुरो फरफराउनु भनेको चाहिँ के हो त भन्दाखेरि पुरुषहरूको दाहिने आँखो र पाखुरा अथवा मस्तक फरफराउनु भनेको एउटा शुभ सङ्केत पनि हो। र यसरी ओहो, मलाई कुन पुण्यले आज, कुन पुण्यको प्रभावले आज मलाई यस्तो भयो भनेर यसो हेरेको त नजिकै ठुलो तलाउ रहेछ। तलाउ नजिकै यसो गए घोडामा चढेर, त्यहाँ ब्राह्मणहरूले वेद पाठ गरेको, ब्राह्मणहरूले को यज्ञको ध्वनि पनि उनले अथवा ब्राह्मणहरूका बोलीहरू, ऋषिमुनिहरूका बोलीहरू, संस्कृतका उच्चारणहरू गरेको, मन्त्रहरूको उच्चारण गरेको उनले यसो सुने। ओहो, आजको मलाई कुन कृपा भयो भनेर गए। त्यो तलाउ नजिकै ऋषिमुनिहरूलाई देखेपछि ती राजा अत्यन्त नतमस्तक भएर ती ऋषिहरूलाई प्रणाम गरे, नमस्कार गरे, अत्यन्त श्रद्धा शक्ति उनीहरू ढोके। र ती ऋषिमुनिहरूले त भविष्य देख्नुहुन्थ्यो, उहाँहरूलाई थाहा हुन्छ, तिनै भविष्य जान्नुहुन्छ ऋषिमुनिहरूले, योगीहरूले। अनि उहाँलाई चाहिँ के भन्थ्यो, हे ती ऋषिमुनिहरू, राजाले केही पनि भन्न सक्नु भएन, हात जोडेको जोडै हुनुभयो। अनि ऋषिमुनिहरूले भन्नुभयो, हे राजन, तपाईँ अत्यन्त दुखित देखिनुहुन्छ, के भयो भन्नुहोस्, तपाईँको समस्याको यथासम्भव हामी समस्याको समाधान गर्नेछौँ भनेपछि ती राजाले भन्नुभयो, हे मुनि श्रेष्ठ हो, हजुरहरू को हुनुहुन्छ, कहाँबाट आउनुभयो, यहाँ के गर्दै हुनुहुन्छ, मलाई परेको दुःखको पीरको चिन्ता म यहाँहरूलाई बताउँदछु, सुन्नुहोस्। म राजा हुँ, सुकेतुमान नगाउने नाम गरेको राजा हुँ। म अत्यन्त आज दुखित छु, किनभने मेरो पुत्र छैनन्। कुन उपायले मेरो पुत्र हुनेछ, उक्त उपाय मलाई हजुरले बताइबक्स्योस्, हजुरले बताइदिनुहोस्, सो उपाय म गर्नेछु। आज पुत्र नभएको कारणले म अत्यन्त दुखित भएको छु भनेपछि ती मुनिहरूले भन्नुभयो, हे राजन, हामी विश्वदेव हौँ। आजको 5 दिनमा माघ महिना लाग्दैछ। माघ महिनामा स्नानको ज्यादै महत्त्व छ। त्यसैले यो माघ महिनामा नजिकै छ, तर आज पुत्रदा नाम गरेको एकादशी हो। उक्त एकादशीको व्रत गर्नको लागि हामी स्नान गर्न भनेर यो तलाउमा आएका हौँ। तपाईँको पनि पुत्र नभएको कारणले तपाईँ ज्यादै दुखित हुनुभएको रहेछ। त्यसैले तपाईँ पनि यो उत्तम व्रत गर्नुहोस्, जुन व्रतको प्रभावले तपाईँको पनि पुत्र प्राप्त हुनेछ। भनिसकेपछि यो व्रतको विधान के हो भनेपछि यो व्रत आज नै परेको छ, बिहान तपाईँ सबैले आइसक्नुभएको छ। यो व्रतको दिन अरू व्रतहरू जस्तै नियम पालन गरेर चतुर्बाहु नारायण भगवानको आराधना पूजा गरेर रातभरि जागरण बन्नुहोस्, बस्ने र भोलिपल्ट व्रतको पालन गरेर ब्राह्मणहरूलाई अन्नदान दिएर अनि त्यसपछि आफूले भोजन गर्नुपर्दछ। जसले एकाग्र चित्त गरेर यो व्रतको पालना गर्दछ भनेदेखि त्यसलाई पुत्र प्राप्त हुन्छ, यसमा सन्देह छैन। भनिसकेपछि ल हुन्छ, म पनि अब त्यसपछि यो व्रतको पालना गर्नेछु, व्रत बस्नेछु भनेर राजा ज्यादै हर्षित भएर जङ्गलबाट घोडामा चढेर दरबारमा फर्किनुभयो। दरबारमा फर्केर ऋषिहरूले बताए बमोजिम एकादशीको व्रत गर्नुभयो। जुन एकादशीको व्रत गरेको प्रभावले गर्दाखेरि रानी गर्भवती हुनुभयो र राति रानीबाट अत्यन्त राम्रो सुकुमार पुत्र प्राप्त भयो, जुन पुत्र अत्यन्त विद्वान, ज्ञानी र मानी भएर जन्मेपछि ठुलो भए र ठुलो भइसकेपछि उनले आफ्नो पितालाई अत्यन्त सुख दिए। राजा पनि त्यसपछि ज्यादै सुखी हुनुभयो, खुसी हुनुभयो भन्ने प्रसङ्ग भगवान श्रीकृष्णले बताउनुभयो र भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे महाराज, यो एकादशी अत्यन्त महत्त्वपूर्ण एकादशी हो। यो एकादशीको व्रत जसले गर्दछ पुत्र नभएको पुत्र हुन्छ। यदि पुत्र हुनेले पनि व्रत यदि गर्यो भनेदेखि उसको पुत्र चाहिँ अत्यन्त ज्ञानी मानी हुनेछ। र जसले यो व्रत गर्न सक्दैन भनेदेखि यथासम्भव जसले यो व्रतको पारायण अथवा महात्म्य जसले सुन्दछ भनेदेखि पनि उसले वाजपेय यज्ञ गरेको फल पाइन्छ भनेर भगवान युधिष्ठिरलाई सन्तुष्ट बनाउनु भयो। त्यसैले दर्शकवृन्द, हामी पनि यो पौष महिनाको शुक्ल पक्षको जुन एकादशी छ, जुन भोलि पर्दछ, यहाँहरूले यथासम्भव यसको व्रत गर्नुहोला र व्रतको पुण्यको प्रभावले यहाँहरूलाई पनि पुत्र प्राप्त होस्। सबैलाई हामीलाई व्रतको पुण्यले पुत्र प्राप्त होस् र साथै जसको पुत्र भइसकेका छन् भनेदेखि नि त्यो पुत्र अत्यन्त ज्ञानी अवश्य हुनेछ, मानी हुनेछ र विद्वान हुनेछ र असल हुनेछ अन्तमा भन्ने प्रसङ्गका साथ आज मलाई पनि यहाँले बिदा दिनुहोस्। मेरो यो युट्युब च्यानललाई यहाँले मन पराइदिनु, मन परेमा लाइक, कमेन्ट्स र सब्सक्राइब गरिदिनु हुनु पनि हार्दिक अनुरोध गर्दै आज म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्।